प्रतिको माया, जनताप्रतिको इमान्दारिता र त्यतिखेर पनि जनता मोटा हुनु पर्यो, जनता बलिया हुनु पर्यो, जनता सबल हुनु पर्यो, जनता सक्षम हुनु पर्यो भने त्यतिखेर पनि आज नेपाल देश बनाउने पृथ्वीनारायण शाह हो, नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाह हो। नेपालको 22-23 राज्यलाई एकीकरण गरेर विशाल नेपालको निर्माण गर्ने पृथ्वीनारायण शाह हो। आज राष्ट्रिय एकता दिवस हो, पृथ्वी जयन्ती हो। त्यसैले म सर्वप्रथम पृथ्वीनारायण शाहलाई सम्झन चाहन्छु। उहाँको कारणले आज हामी नेपाली भएर बाँच्न पाएका छौँ। नेपाल भन्ने राष्ट्र आज छ, कसको कारणले? पृथ्वीनारायण शाहको कारणले। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले कहिले पनि बिर्सन हुँदैन। यदि यो नेपालमा मैले सबै शासन भोगी, मैले शासनको बारेमा चर्चा गरिरहेको छैन, शासन व्यवस्थाको बारेमा चर्चा गरिरहेको छैन। म पृथ्वीनारायण शाहलाई मात्रै आजको दिन यो देशको निर्माणको राष्ट्र निर्माता हो, महानायक हो पृथ्वीनारायण शाह। त्यसैले उहाँलाई म सम्झन चाहन्छु आज। त्यसैले पृथ्वीनारायण शाहको योगदानको हामीले कहिले पनि छ नि भुल्न हुँदैन, बिर्सन हुँदैन। नेपाली भएर बाँच्ने हो भने नेपाल भएर एउटा जुन राष्ट्र आज हामीले जसरी अस्तित्व छ नेपालको आज विश्वव्यापी रूपमा कसले निर्माण गर्यो? पृथ्वीनारायण शाहले। 53वटा साना राज्यहरूलाई एकीकरण गरेर एउटा नेपाल जस्तो एउटा महान राष्ट्र बनाउने होइन।
अहिले नेपालमा राजा चाहिन्छ चाहिँदैन भन्दिन त।
यसबारेमा बहस आगामी दिनमा गरौँला। पहिला म आज पृथ्वीनारायण शाहकै बारेमा चर्चा गर्न चाहन्छु।
आज मुख्य दिन हो नि त, आजको दिन गर्दैन न।
पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो। पृथ्वीनारायण शाह आज हाम्रो देशको छ नि राष्ट्र निर्माता हो, नायक हो।
जनता जानु लाग्यो।
त्यसैले पृथ्वीनारायण शाहलाई म सम्झन चाहन्छु। त्यसैले पृथ्वीनारायण शाह हाम्रो देशको छ नि हामी सबैको मार्गनिर्देशक हो। उहाँको दिव्य उपदेश आज पनि आवश्यक छ। उहाँको दिव्य उपदेशलाई हामी सबैले आत्मसात गर्नुपर्छ। पृथ्वीनारायण शाहलाई हामीले सम्झौँ। त्यति हो आज।
पृथ्वीनारायण शाहबाट अहिलेको नेताले सिक्न पर्ने के हो?
चाहिन्छ।
सुन्नु न,
राजा चाहियो,
ऋषि धमला जिन्दाबाद, राजा आऊ देश बचाऊ।
राजा आऊ देश बचाऊ, ऋषि धमला दाई, राजा आऊ देश बचाऊ।
मेरो दाइ हो, मेरो दाइले मान्नु
हिन्दू राष्ट्र काम गर्नु पर्यो, हिन्दू राष्ट्र काम गर्नु पर्यो। राजा हिन्दू राष्ट्र चाहियो दाई, धन्यवाद छ। हिन्दू राष्ट्र राजा देश संकटमा छ दाई, संकटमा देश।
पृथ्वीनारायण शाहबाट अहिलेको नेताले सिक्न पर्ने के हो? पृथ्वीनारायण शाहबाट अहिलेको नेताले सिक्न पर्ने कुरा के हो?
अहिलेको नेताले सिक्नुपर्ने देशप्रतिको माया, जनताप्रतिको इमान्दारिता र त्यतिखेर पनि जनता मोटा हुनु पर्यो, जनता बलिया हुनु पर्यो, जनता सबल हुनु पर्यो, जनता सक्षम हुनु पर्यो भने त्यतिखेर पनि
राजावादी ऋषि धमला।
माओवादीको जुन अभियान छ त्यो अगाडि बढ्दै जाने क्रममा पछिल्लो क्रममा पृथ्वीनारायण शाहका शालिगहरू तोडिए, पृथ्वीनारायण शाहलाई अपमान गरियो र पृथ्वीनारायण शाहलाई सामन्तको नायके भनेर चाहिँ भनियो र त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहप्रति झन् आपत्ति जनाउन थालियो र पछिल्लो क्रममा जुन परिवर्तन भयो 62-63मा, त्यति बेला 62-63को जनआन्दोलनको बेलामा सिंहदरबार अगाडि भएको शालिगमा पनि तोडफोड गरियो र तोडफोडपछि त्यहाँ सेनाले त्यसको संरक्षण गर्नुभन्दा पनि रातो बुर्का उडाइदिएर पृथ्वीनारायण शाहलाई ओझलमा पार्यो र 62-63को बेलामा पृथ्वी जयन्ती मनाउने क्रममा हामीले पृथ्वीनारायण शाहलाई पाएनौँ। त्यो पाउने नपाउने भएपछि मैले जुक्ति लगाएर त्यो चाहिँ पृथ्वीनारायण शाहको कल्की भाँचिया थियो, पृथ्वीनारायण शाहलाई त्यो रातो कपडाले छोपिएको थियो, त्यो कपडा झिक्ने काम र कल्की र त्यो कल्की मर्मत गर्ने काम मैले गरेँ र हामीले पृथ्वीनारायण शाहको जन्म जयन्ती त्यति बेला मनायौँ र अनवरत रूपमा 54 सालदेखि मैले यो अभियानमा लागिरहेको छु र आज मलाई धेरैले साथ दिनुभएको छ। पछिल्लो क्रममा जब परिवर्तन भयो 62-63को परिवर्तन हुने क्रममा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, कृष्ण सिटौला गृहमन्त्री थिए। कृष्ण सिटौलाको चाहिँ प्रस्तावमा पृथ्वीनारायण शाहलाई दिँदै आएको सार्वजनिक बिदा कटौती गरियो। अब नेपाली कङ्ग्रेस माओवादीभन्दा पनि अझ परिवर्तनकारी, उग्र परिवर्तनकारी देखिएर पृथ्वीनारायण शाहलाई अपमान गर्ने काम गर्यो र म त्यसपछि पनि पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्दै लाग्दाखेरि हरेक वर्ष हामीले यो कार्यक्रम गऱ्यौँ। हामी पुस 27 गते यहीँ भेला भएर 11 बजे सधैँ भेला भएर यहाँबाट र्याली लिएर पृथ्वीनारायण शाहको शालिगमा हामी जान्छौँ। हरेक वर्ष छ। यो आउने वर्ष, यो वर्ष पनि पर्सि शनिबार 27 गते हामी यहाँ भेला हुन्छौँ र तपाईँहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। 27 गते 11 बजे यहाँ पालिदिनु होला। यहाँबाट हामी पुतली सडक हुँदै भद्रकाली भएर पृथ्वीनारायण शाहको शालिगमा गएर श्रद्धा सुमन अर्पण गर्नेछौँ। र म विशेष गरेर दलहरूलाई यो भन्न चाहन्छु कि पृथ्वीनारायण शाहका माओवाद नपढ, मार्क्सवाद नपढ, गान्धी नपढ, तर पृथ्वीनारायण शाह पढ र पृथ्वी पथमा हिँड। पृथ्वी पथमा हिँड्यौ भने देश अगाडि बढ्छ, जनताले सुख पाउनेछन्, होइन भने यो देश रहने छैन। मलाई सबभन्दा डर लाग्ने कुरा चाहिँ के छ भने यो भारत स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजले पनि नेपाललाई उसको कब्जामा राख्न धेरै प्रयास गर्यो। नभन्दै हामीले सुगौली सन्धि गर्नु पर्यो, हामी युद्धमा भिड्यौँ र पछि सुगौली सन्धि गर्नु पर्यो। हाम्रो झन्डै एक तिहाई भूगोल आज भारतमा छ, अङ्ग्रेजसँग हामीले गुमाउनु पर्यो। र त्यसपछि जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएपछि पनि फेरि उसले गिद्धे नजरले हेऱ्यो र त्यति बेलाका तत्कालीन गृहमन्त्री वल्लभभाइ पटेलले नेपाललाई बल प्रयोग गरेर भारतमा विलय गर्नुपर्छ भन्ने प्रस्ताव राखेका थिए। पछि नेहरूले होइन, हामी नै अस्थिर छौँ, फेरि उत्तरमा चिन छ, त्यसले के भन्छ, हामीले नेपाललाई अधीनस्थ गर्ने हो, विलय गराउने हो, तर समय लिएर गर्नुपर्छ भनेर चाहिँ हामी नेहरू डक्ट्रिन भन्छौँ, जसले नेपाललाई बिस्तारै नेपालप्रति नेपाललाई कमजोर बनाउँदै, नेपालभित्र उसको जनसङ्ख्या बढाउँदै र विशेष गरेर नेपालमा 7 सालदेखि 1950को सन्धिपछि नेपाल र भारतका नेपाली नागरिकहरूलाई एकअर्का देशमा आवत जावत गर्न दिने, बसोबास गर्न दिने, व्यवसाय गर्न दिने भन्ने क्रममा नेपालीहरू त किन भारत जान्थे, तर भारतीयहरू ठुलो सङ्ख्यामा नेपालमा प्रवेश गरे र पछिल्लो क्रममा त्यो सङ्ख्या बढ्दै गयो र पछि संविधान सभाको कुरा गरेर धेरै ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता दलहरूले दिएका छन् र हामी अल्पमतमा पर्ने खतरामा छौँ र यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भनिएको छ। तराईको जनसङ्ख्या बढ्दैछ, भूगोलको आधारमा प्रतिनिधित्व थियो त्यसलाई मेटाइयो र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुँदाखेरि पनि तराईको प्रतिनिधित्व बढ्नेछ र एक दिन नेपाललाई विलय गराउनलाई यिनीहरू लाग्नेछन् भन्ने मलाई डर छ। र नेपालले कसरी नेपाल बचाउने, त्यो बचाउनको लागि पृथ्वीनारायण शाहको जुन विचार छ त्यो विचारलाई दलहरूले अँगाल्न सकोस्। र मैले आज नेकपा एमालेका प्रदीप ज्ञावलीलाई आमन्त्रण गरेको थिएँ, उहाँ आउनुभएको छैन। त्यस्तै माओवादीबाट शक्ति बस्नेतलाई मैले आमन्त्रण गरेको छु, उहाँ आइसक्नु भएको छैन, सायद बाटोमा हुनुहुन्छ होला। यहाँ नेपाली कङ्ग्रेसबाट अर्जुन नरसिंह केसी उपस्थित भइसक्नु भएको छ। म दलहरूलाई के भन्छु भने अब अरू केही होइन, पृथ्वी पथमा अगाडि बढौँ, जनतालाई समेटौँ र राजा ज्ञानेन्द्रलाई स्थापित गरौँ। नेपालमा राजा नरहँदा नेपाल रहँदैन। अफगानिस्तानमा राजा रहेनन्, अफगानिस्तान विदेशीको क्रीडास्थल बन्यो र अहिले अफगानिस्तान अस्थिरतामा छ। सिक्किममा राजा फालियो, सिक्किम भारतमा विलय भयो। जुन जुन देशमा राजाहरू फालिए ती देशहरू अहिले अप्ठ्यारो अवस्थामा छन्, अस्थिरता छ। अब सारा अफ्रिकन मुलुक हेरौँ, दक्षिण अमेरिकन मुलुक हेरौँ र केही अपवादको रूपमा युरोपमा स्थायित्व होला, तर राजा नभएको मुलुकमा अस्थिरता छ। त्यसैले म यो राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाली कङ्ग्रेसका तत्कालीन अध्यक्ष सभापति बीपी कोइराला नेपाल आउनुभएको थियो निर्वास छोडेर। उहाँलाई त्यति बेला के लाग्यो भने भारतले सिक्किम विलय गराएपछि पाकिस्तान टुक्राइदिएपछि उहाँलाई लाग्यो यदि म विदेशमा बसेर, प्रवासमा बसेर राजासँग मैले न्यु खोजेँ, लडाइँ गर्न खोजेँ भने हामीले देशै विलय गरौँ, देशै हाम्रो रहँदैन भनेर उहाँ राष्ट्रिय मेलमिलाप लिएर आउनुभयो। म नेपाली कङ्ग्रेसलाई भन्छु, म एमालेलाई भन्छु, म माओवादीलाई भन्छु कि बिपीको राष्ट्रिय मेलमिलापमा हामी अगाडि बढौँ। त्यो बढ्यौँ भने मात्रै हामीले देशलाई राख्न सक्छौँ, होइन भने यो देश देश रहँदैन, यो परायको देश रहनेछ, हामी परायका दास बन्नेछौँ। त्यसले गर्दाखेरि म पुनः पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पृथ्वीनारायण शाहका वंशजलाई स्थापित गर्दै अब यो के छ भने हामीले माओवादीले संसदको विरोध, संसदीय व्यवस्थाको विरोध गरेको थियो र पछि दलहरू मिलेर निरङ्कुश तन्त्रको अन्त्यको कुरा गरेका थिए, तर त्यो विदेशीको प्रभाव र दबावमा परेर राष्ट्र संस्थाको अधिकार कटौती गर्दै राष्ट्र संस्थालाई विस्थापित गरे। म भन्छु विदेशीको प्रभावमा परेर त्यो गर्नु गलत थियो। अब हामी सबै मिलौँ, पृथ्वीनारायण शाहले बनाएको देशलाई हामी अकट रूपमा सधैँको लागि अखण्ड रूपमा अगाडि बढाउँ।